Back to the channel. सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको एनालाइसिस सेसनमा हामी नेपालको चर्चित ब्याङ्क सिद्धार्थ ब्याङ्कको एनालाइसिस गर्नेछौँ। सिद्धार्थ ब्याङ्क नेपालको चर्चित व्यावसायिक ब्याङ्क हो। यो चाहिँ अहिलेको एनपिएलको सौजन्य मुख्य प्रायोजकको रूपमा पनि आफूले स्थापित गराएको छ। पब्लिक सेयर 6.90 छ, प्रमोटर 7.19 छ अनि पेड अप क्यापिटल 14.09 अर्बको छ। मार्केट क्याप 45.93को छ, फ्लोट क्याप 22.51 अनि आज कारोबार हुने रकम 1 करोडको छ। अनि हाई 374, लो 215 रहेको रहेछ। अनि 120 डे एभरेज 338.90, 180 day average 312.04, EPS 10.85 छ। डिस्ट्रिब्युटेड इपिएस, एनुअलाइज इपिएस 10.85 सेम नै छ। डिस्ट्रिब्युटेड इपिएस 1.8 छ। नेटवर्थ 201.72 छ। नन पर्फर्मिङ लोन 3.91, PE ratio 30.05, PB 1.62, ROE 5.38, ROA 0.51, growth rate 751.41, peak value. ल, हाम्रो यो सिद्धार्थ ब्याङ्कको फन्डामेन्टल डेटा ट्रेन्ड पनि लोड भइसकेको छ। इपिएस हेर्छ भने 10 रहेको रहेछ, 42.63 पिक इपिएस रहेको, अहिले 10मा आएर रोकिएको छ यसको इपिएस। अब इपिएसको ग्रोथ चाहिँ त्यति साह्रो ग्रोथ देखिँदैन। अनि नेटवर्थ 201 छ, एकदमै राम्रो छ, 206 यसको पिक रहेको रहेछ भने ट्रेन्ड हेर्छ भने अप ट्रेन्ड नै देख्न सक्छ नेटवर्थको। अनि नेट प्रफिट थोरै घटिरहेको छ, डाउन ट्रेन्ड छ। अनि आरओई पनि 5.38 थोरै घटेको छ। पेड अप क्यापिटल यति किन बढेको छ, लगातार नै बढिरहेको छ यसको पेड अप क्यापिटल। अनि आरओए 0.51मा रहेको छ। बेस रेट एकल बिन्दुमै रहिरहेको रहेछ। अनि CD ratio, credit to deposit ratio 81.3को छ। रिजर्भ एकदमै पिकमा रहेको छ, डिपोजिट पनि पिकमै छ। अनि अपरेटिङ प्रफिट यो कम्पनीले चाहिँ आफ्नो संस्थागत जस्तै अपरेटिङ भनेको सञ्चालनदेखि आएको मुनाफा चाहिँ यहाँसम्म पिकमै रहेको रहेछ, त्यस पछाडि डाउन ट्रेन्ड छ। Reserve all time high reserve नै छ। टोटल एसेट्सको लाइन हेर्छ भने स्टेडी देख्न सक्छ हामी। अनि नन पर्फर्मिङ लोन 3.91को छ। सबै समग्रमा ट्रेन्ड हेर्छौँ भने हामी यसको कमर्सियल ब्याङ्कहरू कुनै पनि कमर्सियल ब्याङ्क नराम्रो अवस्थामा छैन है, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। कुनै पनि कमर्सियल ब्याङ्कहरू नराम्रो अवस्थामा छैन, त्यो बुझ्नु होला। अनि कमर्सियल ब्याङ्कहरूको राम्रो छ, सबै कुराहरू धेरै राम्रो छ। नेप्सेको सबै कम्पनीहरूमा ओभरअल्ली कमर्सियल ब्याङ्कहरू एकदमै राम्रो छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क छ, अनि कोही कोही हाइड्रो पावरहरू पनि छ, अनि त्यति नै छ। र एकुमुलेसन डिस्ट्रिब्युसन अनि हाम्रो आरएसआई हेरौँ, आरएसआई अनि स्टोकेस्टिक आरएसआईलाई यति इन्डिकेटर लगाएर हेर्छ। अब ओभरअल चार्टको ट्रेन्ड हेर्छ भने त बियरिस ट्रेन्डमा देखिरहेको छ, लङ टर्म बियरिस सिग्नलमै आइरहेको छ। ओभरअल्ली हेर्छ भने कति घटिरहेको छ। अब एमएसिडी लाइन पनि बिलो लाइन त आएको छ, यहाँ एमएसिडी बिलो लाइन आए तापनि तपाईँलाई यो लाइनले भ्यालिडेसन गर्नको लागि तपाईँको यहाँ हाई एमाउन्ट अफ भोल्युम चाहिन्छ। We need यहाँ आएको छ भोल्युम, यहाँभन्दा यता अनयुजुअल भोल्युम आएको छ। यो अनयुजुअल भोल्युमले यो भोल्युमलाई भ्यालिडेसन गरेको कारणले गर्दा यो स्टकको मूल्य बढ्न गएको हो, हामीले यहाँ देख्न सक्छौँ। अनि एकुमुलेसन डिस्ट्रिब्युसनको कर्भ पनि अप ट्रेन्डमै छ, एमएसिडी लाइनसित भ्यालिडेसन प्लस भोल्युमले गर्दा। अनि आरएसआईको ट्रेन्ड पनि अप ट्रेन्ड नै देखिएको छ।
RSI 39.40 आएको छ। अब लगभग 30भन्दा तल आयो भने हामीले ओभरसोल्ड जोन कन्सिडर गर्छौँ भने अब 70भन्दा माथि गयो भने ओभर बाउट जोन कन्सिडर गर्न सक्छ। त्यो दुइटै सिनारीमा सचेत हुनुपर्छ। 30भन्दा तल आयो भने बाइङ जोनमा आफू इन्ट्री गर्ने अनि 70भन्दा माथिको सेलिङ जोनमा आफू एक्जिट गर्न सक्यो भने हरेक कुराहरू सजिलो हुन्छ। अनि यो बिचको जोनहरूमा सकभर नपस्नु होला। अब देशको स्थिरता अब कायम होला 84सम्मको चुनावसम्म। त्यस पछाडिको अब कुनै दुई तिनवटा पोलिटिकल पार्टीहरू आएर अब स्थायी सरकार बन्ने सम्भावना हुन्छ। अब चाहिँ सचेतना जनतामा त्यो एकरूपता सचेतना चाहिँ आएको छ अहिले। त्यही नै छ। यो बोलिङ्गर ब्यान्ड मैले हटाउनु खोजेँ, हटेन है, यहाँदेखि हटाइदियो। बोलिङ्गर ब्यान्ड हटाइदियो। अनि अब यसलाई ट्रेन्ड लाइन खिच्छ भने हायर हाई र लोवर हाई लोवर लो खिच्छ भने हामी यहाँदेखि खिच्छौँ ल। इलिट वेभको कम्बो ल 5वटा वेभ यहीँ बन्छ कि। यो चाहिँ इलिट वेभ यत्तिकै है, धर्का तान्ने मात्रै हो, तपाईँलाई यो जस्तो गरे पनि। यस्तो छ ल इलिट वेभको सिनारीहरू। इलिट वेभले भ्यालिडेसन गर्दैन नेप्सेमा। भ्यालिडेसन गर्ने भनेको देशको स्थिरता, स्थायी सरकार अनि मौद्रिक नीति अनि राष्ट्र ब्याङ्कको लचिलोपनले नै भ्यालिडेट गर्ने। यस्तो तानेर हुनेवाला छैन। यहाँ सपोर्ट बन्यो ल, सपोर्ट त बन्छ नि, अनि यसरी सपोर्ट बन्छ। सपोर्ट बनेर के गर्नुहुन्छ यहाँ? भोलि आइदिन्न। वैदेशिक लगानीकर्ताहरू आएको कारणले गर्दा हिजो एनआरएन यसो बढ्ने जस्तो देखिएको थियो, आज फेरि उही ठाउँमा आएर ठ्याक्क लाएर बसेको छ। यो त्यस्तै हो, यो सिनारीहरू यस्तै यस्तै हुन्छ। अनि सकभर चाहिँ आफूले अध्ययनमा चाहिँ कमन सेन्स लाएर अध्ययन गर्यो भने ठिकै हुन्छ। अनि ट्रेडिङमा चाहिँ म्याथ चाहिँ एकदमै हाई सम्भावना चाहिँ प्रोबाबिलिटीको हुन्छ है। त्यही नै छ। अनि अर्को सिनारीहरू एसेम्बल गरिरहेको छ 326को। अब यहाँ बेस चाहिँ सपोर्टमै अड्डिरहेको छ, त्यो सपोर्टलाई भ्यालिडेट गरेर माथि जान सक्ने सम्भावना हुनसक्छ। बेसले यहाँ ल्याएर उठाएको छ, त्यही नै हो। ल आजको लागि यति नै। अब केही कमेन्टहरू छन् भने कमेन्ट गर्नु होला। हस्, धन्यवाद।